हामीले चाहिँ प्रधानमन्त्री कप हामी वैशाख 10 गतेदेखि 19 गतेसम्म गर्न गइरहेका छौँ। जेठ 8 गतेदेखि 16 गतेसम्म काबा चाहिँ हाम्रो वुमेन्स नेसन्स लिग पनि गर्दैछौँ।
जस्तै यो अवार्ड तपाईँले दिँदै हुनुहुन्छ हैन, यो प्रशिक्षक, खेलाडी हैन र प्रायोजक, पत्रकार, धेरै सङ्घ संस्थाहरूलाई तपाईँहरूले सम्मान गर्दै हुनुहुन्छ। यसको महत्त्व के छ पछाडि तपाईँ बताइदिनुहोस् त। यो नेपाल भलिबल सङ्घले छैटौँ संस्करणको एनबिए अवार्ड सुरु गर्दैछ हैन, यसको बारेमा तपाईँको धारणा के छ? तपाईँ त महासचिव हुनुहुन्छ नेपाल भलिबल सङ्घको।
सबभन्दा पहिला यो 2082 साल हामीले आज अन्तिम हुँदैछ। नेपाल भलिबल सङ्घले अहिलेको नवनिर्वाचित हाम्रो जितेन्द्र बहादुर चन्दजीको कार्य समिति सुरु भइसकेपछि के के कार्यक्रम गर्यो, त्यो सबै कार्यक्रममा कुन विधामा कस्तो खेलको प्रदर्शन भयो, कस्तो कार्यक्रम भयो, प्रतियोगिताको हामीलाई प्रायोजन कसले गर्नुभयो, पत्रकारले कसरी सहयोग गर्नुभयो, नेपाली नागरिकले कसरी सम्पूर्ण गर्यो, सम्पूर्ण खेलाडी उहाँहरू सम्झना गरेर उहाँहरूलाई कृतज्ञता ज्ञापन गर्नको लागि यो नयाँ वर्षको अवसरमा पनि उहाँहरूलाई कृतज्ञता ज्ञापन गर्दै नयाँ वर्ष स्वागत गर्दै यो छैटौँ अवार्ड चाहिँ हामीले आज सुरु गर्न लागेका छौँ। र मैले 3 करोड नेपाली जो अहिले मलाई लाइभ सुनिराख्नु भएको छ, 3 करोड नेपाली दाजुभाइहरूलाई मैले भन्न चाहन्छु, नेपालको गौरव बढाउनको लागि, नेपालको राष्ट्रिय खेल भलिबलको प्रवर्धनको लागि यो कमिटी अहोरात्र खटिरहेको छ। हामीले भन्ने गरेका छौँ, बाँकी जीवन भलिबलको नाममा। हामीहरू चाहिँ कर्पोरेट हाउसेस, नेपाल सरकारदेखि लिएर नेपाललाई माया गर्ने, मनमुटुदेखि माया गर्ने सम्पूर्ण नेपाली नागरिकहरूको ध्यान आकर्षण गरेर भलिबललाई आफ्नो क्षेत्रबाट यसको प्रवर्धनको लागि के के सहयोग गर्न सकिन्छ सबैलाई जोड्ने हाम्रो चाहिँ अथक प्रयास छ। निस्वार्थ प्रयास स्वरूप हामीले भोलिन्टरी काम गरिरहेको हो। यहाँहरूलाई जानकारी छ, नेपाल भलिबल सङ्घ अहिले 77 जिल्ला, 7 प्रदेश, 753 पालिकामै सङ्गठित रूपले सक्रिय भएर अगाडि बढिरहेको यो चाहिँ भलिबल सङ्घ हो। र आजको यो हाम्रो यो अवार्ड सेरेमनीमा हामीले चाहिँ कृतज्ञता ज्ञापन गर्न खोजेको हामीले पाहुनाहरूलाई सबैलाई चाहिँ अनुरोध गरेका छौँ। हामीले जसलाई अनुरोध गरेका छौँ उहाँहरू अन टाइम आउने गर्नुभएको छ र उहाँहरूलाई प्रति चाहिँ स्वागत पनि गर्न चाहन्छु। र मैले एउटै कुरो के भन्न चाहेँ भने 2079 भाद्र 23 गतेको 9 साधारण सभाबाट यो कमिटी आइसकेपछि हामीले चाहिँ यो राष्ट्रिय खेल प्रवर्धनको लागि हाम्रो भौतिक पूर्वाधारको साह्रै अभाव छ। त्यही भएर यसको चाहिँ एउटा कमसेकम 5000 दर्शक क्षमताको राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको कभर्ड हल काठमाडौँमा र सातैवटा प्रदेशमा चाहिँ प्रादेशिक कभर्ड हल निर्माण गर्नुपर्छ भनेर हामीले चाहिँ सबै प्रधानमन्त्रीज्यूहरूलाई हामीले चाहिँ अनुरोध गरेका छौँ भलिबल सङ्घले। तर आजसम्म पनि हामीले कुनै एउटा जग्गा पनि प्राप्त गर्न सकेका छैनौँ। र अहिलेको यो जेनजी आन्दोलनपछिको जुन स्पिरिटमा गभर्मेन्ट अहिले चाहिँ बालेन सरकार भनेर हामीले चाहिँ उत्साहजनक हिसाबले जुन प्रतिक्रियाहरू देखिरहेका छौँ। र मैले सम्झना गर्न चाहेँ, हाम्रो बालेन्द्र शाहजी चाहिँ हाम्रो काठमाडौँ महानगरको चाहिँ नगर प्रमुख हुँदाखेरि उहाँसँग हाम्रो खेलाडीहरूलाई चाहिँ यो इन्डियालाई पराजित गरिसकेपछिको वुमेन खेलाडीहरूलाई कृतज्ञता ज्ञापन गर्दै उहाँले जुन 1-1 लाख रुपियाँ इमिडिएट घोषणा गरेर त्यहाँ दिनुभएको थियो, त्यतिखेर पनि हामीले कुरा राखेका थियौँ यो उसको यो भौतिक पूर्वाधारको कुरा। त्यतिखेर उहाँले प्रत्यक्ष रूपमा भन्नुभएको थियो, नेपाल हामी काठमाडौँ महानगरपालिकासँग एउटा पब्लिक टोयलेट बनाउनु पर्यो भने 2 आना जग्गा पनि छैन, तर तपाईँहरू यो चाहिँ भेन्यू खोज्नुहोस्, पैसाको चिन्ता नगर्नुहोस् भन्नुभएको थियो। मैले अहिले खुब रिकल गरिरहेको छु। अब उहाँ चाहिँ प्रधानमन्त्री जस्तो कार्यकारी एउटा शक्तिशाली प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ र अहिलेको यो वर्षमा चाहिँ हाम्रो चाहिँ भौतिक पूर्वाधार बन्छ भन्ने कुरामा हामी चाहिँ पूर्ण विश्वस्त पनि छौँ। म यही अहिलेकै कार्यक्रम मार्फत प्रधानमन्त्रीज्यूमा जाहेर पनि गर्न चाहन्छु। हामीले चाहिँ प्रधानमन्त्री कप हामी वैशाख 10 गतेदेखि 19 गतेसम्म गर्न गइरहेका छौँ। जेठ 8 गतेदेखि 16 गतेसम्म काबा चाहिँ हाम्रो वुमेन्स नेसन्स लिग पनि गर्दैछौँ। हामीले प्रधानमन्त्रीज्यूलाई चाहिँ उद्घाटनको लागि हामीले अनुरोध पनि गरेका छौँ। र हिसाबले हाम्रो यो भलिबलको कुरा के हो, यसलाई चाहिँ राष्ट्रिय खेलमा अन्तर्राष्ट्रिय जगतमा नेपालको गौरव बढाउनको लागि भलिबलले चाहिँ उत्कृष्ट काम गर्नेछ, त्यसका लागि हामी उमा छौँ। र राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवले हामीले चिफ गेस्ट आज बोलाएका छौँ। हामीहरू चाहिँ मेरो भलिबल सङ्घको जनरल सेक्रेटरीको हिसाबले मेरो चाहिँ सम्पूर्ण भलिबल सङ्घको परिवारको तर्फबाट उहाँहरूलाई हाम्रो चाहिँ अनुरोध छ, कमसेकम यो वर्षमा हाम्रो चाहिँ यो हाम्रो राष्ट्रिय हेर्नु तपाईँले देख्नु भएको छ, राष्ट्रिय खेलकुद परिषदमा 2072 सालदेखि त्यो भूकम्पले बिग्रिएको स्विमिङ पुल अहिलेसम्म त्यतिकै अवस्थामा छ नि। कमसेकम त्यही पनि जग्गा हामीले चाहिँ पायौँ भने कमसेकम 3000-3500 जग्गाको चाहिँ क्यापासिटीको हामी चाहिँ बनाउन सक्छौँ। यसप्रति चाहिँ ध्यानाकर्षण होस् भनेर म सारा नेपालीको तर्फबाट, भलिबल सङ्घको परिवारको तर्फबाट नेपाल सरकारलाई पनि म चाहिँ अनुरोध गर्न चाहन्छु।
जस्तै यो अवार्ड तपाईँले दिँदै हुनुहुन्छ हैन, यो प्रशिक्षक, खेलाडी हैन र प्रायोजक, पत्रकार, धेरै सङ्घ संस्थाहरूलाई तपाईँहरूले सम्मान गर्दै हुनुहुन्छ। यसको महत्त्व के छ पछाडि तपाईँ बताइदिनुहोस् त।
मैले अघि नै भने, भलिबलको प्रवर्धनको लागि एकबाट एउटा दर्शकबाट, एउटा प्रायोजकबाट, हाम्रो चाहिँ भेन्यू पार्टनर भन्छौँ हामीले, कार्की ब्याङ्क्वेट हामी अलवेज नाम लिन्छौँ। हाम्रो यो 79औँ हाम्रो चाहिँ वार्षिक साधारण सभा पनि यही भेन्यूमा भएको थियो। उहाँहरूले हामीले जहिले पनि प्रोत्साहन गर्नुहुन्छ कि, त्यही भएर हामीलाई चाहिँ अब प्रायोजनको रूपमा हाम्रो केल्मीको चाहिँ कम्पनीले गरिराखेको हुन्छ होइन। पत्रकारको जगतले पनि को पत्रकारले चाहिँ अहिलेसम्म हामीलाई चाहिँ भलिबलको प्रबन्धनको उत्कृष्ट काम गर्नुभयो होला भनेर हामीले एउटा कमिटी नै बनाएर सबै विधाको best player, best team, best coach, यो सबै विधा मिलाएर एउटा कमिटीले हामीलाई जुन सिफारिस गरेको छ त्यसैको आधारमा अहिले गर्दैछौँ। अहिले नाम डिस्क्लोज नगरौँ, तपाईँहरूले 10 मिनटपछि यहाँ थाहा भइहाल्नुहुन्छ।
ओके, हस्, महत्त्वपूर्ण समय र सम्वादको लागि धेरै धेरै धन्यवाद।
Thank you very much. र सबै मेरो सुन्न चाहने सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नयाँ वर्ष 2083 एकदम उत्साहजनक र चाहिँ सफलतापूर्वक आनन्ददायी होस् भन्ने शुभकामना व्यक्त गर्दछु। जय भलिबल।
ओके, हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद। यति बेला हामीसँग हुनुहुन्थ्यो नेपाल भलिबल सङ्घका महासचिव रोशन श्रेष्ठजी हुनुहुन्थ्यो।